संजीव गुरुङ, पेसाले माउन्टेन गाइड, माउन्टेन गाइड एसोसिएसनको अध्यक्ष पनि र हाल चाहिँ नेपाल पर्वतारोहण सङ्घमा चाहिँ नेपाल माउन्टेन गाइड सम्बन्धी प्रशिक्षक पनि गर्दछौँ। अहिले चाहिँ अपी हिमाल जो हाम्रो यहाँ चढ्न आउँदैछ, यो चाहिँ हाम्रो अपी हिमालको सिलसिलाभन्दा पनि हाम्रो चाहिँ तालिमको सिरिज हो यो, जुन चाहिँ माउन्टेन गाइड उत्पादन गर्ने तालिम, हिमाल चढाउने गाइडहरू उत्पादन गर्नेको चाहिँ सिरिज हो यो। हाम्रो तिन श्रेणी, मुख्यतः तिन श्रेणीमा हाम्रो तालिमहरू हुन्छ, फन्डामेन्टल, समर र विन्टर। यो चाहिँ फन्डामेन्टल गरिसके पछाडिको दोस्रो श्रेणी हो समर स्किल। समर स्किलमा चाहिँ हामीले 6000को मिटर हिमाल चढ्नुपर्ने हुन्छ। यो सिलसिलामा हामीले अपी हिमाल नजिकैको लायुर पिकलाई छानेको छौँ। लायुर पिक चाहिँ अहिलेसम्म कसैले पनि चढेको छैन, भनेको चाहिँ यो मानव पाइला त्यहाँ त्यो अपी हिमालको चुचुरामा पुगेको छैन। यसको हाइट चाहिँ 6395 छ। हामीलाई के विश्वास छ भनेदेखि हामी अहिले यहाँनिर 14जना विद्यार्थी र 6जना प्रशिक्षक छौँ। हामीले 6जना प्रशिक्षकले प्रशिक्षण गरिसकेपछि 14जना विद्यार्थीले चाहिँ त्यो हिमाल आफै बाटो बनाएर चढ्न सक्छ भन्ने हाम्रो विश्वास हो। उनीहरूले एक्जामिनेसन पनि हो, आफै चढ्नुपर्छ बाटो बनाएर, त्यो पास गरिसके पछाडि मात्रै यो कोर्सहरू कम्प्लिट हुन्छ। त्यो हुँदाखेरि चाहिँ हाम्रो नयाँ विद्यार्थीहरू जो हुन्छ माउन्टेन गाइड हुँदै गरेको, उहाँहरूले चाहिँ एउटा हिमाल आरोहण गरेर पछि चाहिँ 6000को मिटर गाइड गर्न सक्नेको उनीहरूको क्षमता हुन्छ। त्यो पछाडि हाम्रो चाहिँ विन्टर सिजन के अरे सेगमेन्ट हुन्छ, विन्टर सेगमेन्टमा 7000 मिटरको चढ्नुपर्ने हुन्छ। तथापि अहिले चाहिँ युएनडिपी र युएनटिपीको संयुक्त प्रोजेक्ट एसटिपी र अपी गाउँ हिमाल पालिका लगायत एनएमए पनि यसमा छ। यो तिनवटा संस्था मिलेर फेरि पनि सुदूरपश्चिम चाहिँ आरोहणै हिमाल आरोहणमा चाहिँ पछि परेको हुनाले अपी हिमाल पनि आरोहण गरेर यही टिमले आउने भन्ने छ। यो टिममा चाहिँ हामी प्रशिक्षक 6जना हुन्छौँ भनेदेखि त्यो बाहेकका 7जना विद्यार्थीहरू पनि फेरि अपी हिमाल चाहिँ चढ्ने भनेको छ। के भनेको हामी 13जनाले चाहिँ अपी हिमाल चढ्छौँ भनेदेखि 20जनाले चाहिँ लाहुल हिमाल चढ्छौँ। हामीलाई लाग्छ हामीले यो दुइटै हिमाल चाहिँ सक्सेसफुल्ली समिट गरेर आउँछौँ र फेरि तपाईँहरूले अघि भन्नुभयो जस्तै चाहिँ यहीँनिर चाहिँ बिदाई कार्यक्रमहरू हुने अथवा स्वागत के अरे बधाई कार्यक्रमहरू हुने गर्ने हुन्छ। यो चाहिँ हाम्रो अलरेडी 2 हप्ता काठमाडौँमा रक क्राफ्टहरू, थ्योरिटिकल कुराहरू, अरू टेक्निकलहरूको क्लास सकिसकेको विद्यार्थी हो। अब चाहिँ हामी ग्लासियर र हिमालमा गर्नुपर्ने गतिविधिहरू चाहिँ 2 हप्ता हाम्रो फेरि पनि माथि ग्लासियरमै तालिम हुन्छ। 2 हप्ता पछाडि मात्रै हामी हिमाल आरोहणमा जान्छौँ। त्यो हिमाल आरोहण गरिसके पछाडि चाहिँ हाम्रो मिसन कम्प्लिट हुन्छ र हामी फर्कन्छौँ। यो चाहिँ यति नै छ। यसमा चाहिँ खास गरी सबसे धेरै ठुलो भूमिका चाहिँ हाम्रो अपी गाउँपालिका अध्यक्ष हुनुहुन्छ। उहाँले चाहिँ अलि अगाडि भनौँ न वर्ष दिनभन्दा अगाडिदेखि आएर हाम्रो हिमालमा पनि केही गरिदिनु पर्यो, प्रमोसन भएन, यहाँनिर आरोहणको गतिविधि भएन भन्दै गर्दाखेरि यो चाहिँ अहिले तत्कालै बनेको प्लान होइन। 1 वर्षभन्दा अगाडिदेखि चाहिँ उहाँले आएर चाहिँ माउन्टेन हामीसँग आएर चाहिँ माउन्टेन सम्बन्धी केही गतिविधि गर्नु पर्यो भन्दै गर्दाखेरि त्यो सिरिज चाहिँ आएर हामीले तालिम सञ्चालन गर्ने भन्यौँ। यहाँनिर तालिम सञ्चालन पछाडि फेरि प्लस पोइन्ट चाहिँ के आयो भनेदेखि फेरि होइन अपी पनि चढेर एउटा चाहिँ अपी पनि चढ्न सक्छ, यहाँ पनि छ हिमाल, सुन्दर हिमाल छ, यसलाई पनि प्रमोसनमा लैजाउँ भनेर यो यसरी आएको। मतलब अहिले जुन 97 सरकारले खोलेको हिमाललाई पनि गाउँपालिका अध्यक्षको ठुलो हात छ। त्यो पछाडि फेरि प्रमोसनमा जो चाहिँ उहाँले चाहिँ एउटा लगाव दिनुभएको छ, त्यो पनि ठुलो हात छ उहाँको। उहाँले चाहिँ यो सम्पूर्णको श्रेय चाहिँ उहाँलाई जान्छ भन्ने लाग्छ मलाई पर्सनली चाहिँ। त्यो लगायत हामी सम्पूर्ण टिमहरू, त्यसपछि टुरिज्म डिपार्टमेन्ट, नेपाल सरकार जुन चाहिँ अहिले पश्चिमकै मन्त्रीले पर्यटन मन्त्रीको नेतृत्वमा हुनुहुन्छ, उहाँको पनि यसमा ठुलो हात छ। पर्यटन सचिवदेखि लगायत सम्पूर्णलाई धन्यवाद भन्न चाहन्छु। भन्दै मेरो दुई शब्द यहीँनिर सकेको। धन्यवाद।